महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, आज वचनको गहिराईबाट हामीले हाम्रो देशमा जुन माहौलहरू छ, अहिले इलेक्सन हुन लागिरहेको छ र यो चुनावको अवधिमा हाम्रो कर्तव्य के हो र चुनावपछि हामी विश्वासीहरूको कर्तव्य के हो र हामी विश्वासीहरूको महत्त्व हाम्रो देशमा के छ, यो कुरा हामीले परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलबाट हेर्दैछौँ। मेरा प्रियहरू, तपाईँले आफैलाई चिन्न जरुरी छ, आफ्नो शक्तिलाई जान्न जरुरी छ। म तपाईँलाई आज भन्दैछु, वचनमा लेखेको छ दोस्रो इतिहासको पुस्तक 7:14 यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर सबै दुष्ट चालहरूबाट फर्किन्छ भने म त्यसको प्रार्थना स्वर्गबाट सुन्नेछु र त्यसको देशलाई निको पार्नेछु। मेरा प्रियहरू, हाम्रो देशलाई निको हुन जरुरी छ, हाम्रो देशले चङ्गाई पाउन जरुरी छ। निको भन्नाले के हो? गरिबीको श्राप, विपत्ति, अनिकाल, भ्रष्टाचार, अपराध, धेरै क्राइमहरू छ जसबाट परमेश्वरले हामीलाई छुटाउन चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ। यसलाई भनिन्छ देशलाई निको पार्नु। अब ध्यान दिनुहोला। तर योभन्दा पहिला यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले भनेको छ, प्रजा भन्ने बित्तिकै एकता। हामी विश्वासीहरूमा एकता हुन जरुरी छ। पृथ्वीमा अरू धेरै विश्वास, के अरे हाम्रो देश नेपालमा अरू धेरै धर्म र आस्थामाथि भरोसा राख्ने व्यक्तिहरूले के गर्दै हुनुहुन्छ त्यो उहाँहरूको आफ्नो डिसिजन हो। तर हामी विश्वासीहरूको लागि हामीले के गर्नुपर्छ भन्दा हामीमा एकता हुन जरुरी छ यदि हामीले देशमा शान्ति देख्न चाहने भने। म यसपछि भन्नेछु हाम्रो देशको माहौल चुनावभन्दा पहिला र चुनावपछि के कसो हुनेछ, परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर वचनबाट म तपाईँलाई देखाएर भन्नेछु। तर त्योभन्दा पहिला तपाईँले यो सुन्न जरुरी छ। तपाईँ र हामीमा यति शक्ति छ, हामी विश्वासीहरूमा एकता भयो भने, हामी मण्डली मण्डलीमा एकता भयो भने, हामीले एकले अर्कालाई बुझ्यौँ, एकले अर्काको सेवकाईलाई आदर गऱ्यौँ भने प्रभुले हाम्रो देशलाई निको पार्नुहुनेछ। प्रार्थनाभन्दा सुरुमा, उहाँको मुहार खोज्नुभन्दा सुरुमा मेरो प्रजाले भनेको छ। मेरो प्रजा भन्ने बित्तिकै विश्वासीहरू, प्रजा भन्ने बित्तिकै एकता। अगमबाडीय सेवकाई गर्ने व्यक्तिलाई तपाईँले आदर गर्न सक्नुहुन्न, विरोध गर्नुहुन्छ, त्यो एकता होइन। र अगमबाडीय सेवकाई गर्ने, प्रेरितीय सेवकाई गर्ने व्यक्तिले पास्टरीय सेवकाई गर्ने व्यक्तिलाई हेप्नुहुन्छ, तुच्छ ठान्नुहुन्छ, त्यो प्रभुको इच्छा होइन। हामी सबैले एकले अर्कालाई आदर गरेर, हाम्रो सेवकाई फरक छ, असाइनमेन्ट फरक छ, जिम्मेवारीहरू फरक होला, भिजन दर्शन फरक होला, तर पनि एकले अर्कालाई आदर गर्यो भने यसले गर्दा एकताको कुरा जाहेर हुन्छ र प्रभुले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो देशलाई निको पार्नुहुन्छ। धेरै विपत्ति, अनिकाल, नराम्रो अवस्थाहरू आउनेवाला छ संसारमा। त्यसको लागि हामी विश्वासीहरूको जीवनमा एकता हुन जरुरी छ, हामी एक हुन जरुरी छ मेरा प्रियहरू। अब हामी विश्वासीहरूलाई परमेश्वरले यस्तो शक्ति दिनुभएको छ। प्रभु येशूले भन्नुभएको छ, यदि आफ्नो चेलालाई भन्नुभयो, यदि तिमीहरू त्यो सहरमा गयौ र त्यो सहरको व्यक्तिहरूले तिमीलाई आदर गरे, स्वीकार गरे भने जुन शान्ति मैले तिमीलाई दिएको छु त्यो शान्ति त्यो सहरमा, त्यो घरमा, त्यो ठाउँहरूमा पनि जानेछ। र जुन शान्ति म तिमीलाई दिन्छु त्यो संसारले दिए जस्तो शान्ति होइन, म फरक शान्ति दिनेछु जो स्वर्गबाट आएको। हामी विश्वासीहरूमा यति शक्ति छ कि हामीले गर्दा देशमा शान्ति हुने कि अशान्ति हुने प्रभुले निर्धारित गर्नुहुन्छ। हामी विश्वासीहरूले लड्न गएर, झगडा गरेर, अपराधहरू गरेर, मान्छेहरूलाई पिटेर कुटेर त्यस्तो खालको हाम्रो क्रिस्टियानिटी होइन, त्यस्तो अनुमति दिँदैन हामीलाई प्रभुको वचनले। तर यदि हामीलाई आदर गरिएन, हामीलाई तुच्छ ठानियो, हामीलाई हेपियो, हामीलाई स्वीकार गरिएन भने हामीभित्रको शान्ति बगेर तिनीहरूमा जाने छैन, अशान्तिमै रहनेछन्, खैलाबैलामै रहनेछन्, भ्रष्टाचारमै रहनेछन्। हालेलुया। यो हाम्रो शक्ति हो, हामीले बुझ्न जरुरी छ। क्रिस्चियनहरूले, नेपालमा भएका क्रिस्चियनहरूले आफ्नो शक्तिलाई बुझ्न जरुरी छ। हाम्रो देशमा मात्रै होइन, कुनै पनि देशमा त्यो लेभलको शान्ति हुन्छ जुन लेभलको प्रभुका छोराछोरीहरूलाई स्वीकारिन्छ र आदर गरिन्छ। आज जतिको शान्ति देख्छौँ हामीले देशमा, त्यतिको स्वीकार गरेको भएर, आज जतिको खैलाबैला हामीले देख्छौँ त्यतिको हामीलाई विरोध गरेको भएर। म उदाहरण दिन चाहन्छु कोरियाको। कोरिया निकै नै विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धपछि कोरिया निकै नै ध्वस्त भएको थियो, बर्बाद भएको थियो, हावामा केमिकलहरू थियो, मान्छेहरू सास फेर्दा पनि बिमारी हुन्थे। कोरियाको कुरा गर्दैछु मैले। आज जहाँ नेपालीहरू धेरै व्यक्तिहरू जानुहुन्छ त्यहाँ काम गर्न। आज यो समृद्ध देश कोरिया त्यति बेला विश्वयुद्धको बेलामा जब विश्वयुद्ध सकियो, राम्रो हस्पिटलहरू राम्रो डक्टरहरू पनि थिएन, मान्छेहरू रोग लागेर मरिरहेको थिए। त्यो बेला मिसनेरीहरू गए र मिसनेरीहरूले सुसमाचार सुनाए, नयाँ आशाको कुरा भने, भरोसाको कुरा भने, प्रभु येशूमा उद्धार र मुक्तिको विषयमा तिनीहरूलाई सुनाए। कोरियाको धेरै व्यक्तिहरूले हृदय खोलेर स्वीकार गरे। तीमध्ये एउटा व्यक्ति हुनुहुन्थ्यो योङ्गिचो, डाक्टर योङ्गिचो, जसको संसारकै सबभन्दा ठुलो चर्चहरूमध्ये एक थियो उहाँको बेलामा, अहिले पनि छ होला सबभन्दा ठुलो चर्च, तर उहाँको बेलामा त्योभन्दा ठुलो चर्च पृथ्वीमा थिँदै थिएन। अहिले उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, प्रभुमा सुत्नु भएको छ। त्यो व्यक्तिले सेवकाई सुरु गर्नुभयो र त्यो व्यक्तिलाई निकै स्वीकार गरे। त्यो देशको ठुल्ठुलो व्यक्तिहरूले, नेताहरूले, मन्त्रीहरूले जो बचेका थिए तिनीहरूले धेरैले आदर गरेर स्वीकार गरे योङ्गिचोलाई। उहाँको गवाहीमा तपाईँले सुन्न पाउनुहुन्छ, उहाँलाई स्वीकार गरे, धेरै व्यक्तिले प्रभुको वचनलाई स्वीकार गरे, उहाँलाई यतिको आदर गरे कि त्यो देश पुरै युटर्न गर्यो, त्यो देशले पुरै पल्टो फेर्यो। त्यो देशले, त्यो देश एकदम नै नराम्रो गरिबीबाट भएर गएको देश आज विश्वको एकदम समृद्ध र आशिषित देशहरूमध्ये एक हो। क्रिस्चियनहरूले धेरै प्रार्थना गर्छन् त्यो देशमा र क्रिस्चियनहरूको धेरै आदर छ त्यो देशमा। त्यो देशको सरकारहरूले पनि क्रिस्चियनको आदर गर्छन्। म सानो हुँदाखेरि हाम्रो गाउँमा त कोरियामा यस्तो ब्राह्मण व्यक्तिहरू जो कोरिया जानुभयो नेपालबाट र कोरियामा उहाँले काम गर्दै गर्दा उहाँहरूको पैसाहरू फस्दा, पैसाहरू साहुले नदिँदाखेरि उहाँहरू चर्च जानुहुन्थ्यो र चर्चमा गएर भनिदिनुहुन्थ्यो मेरो साहुको नाम यो, मलाई साहुले त पैसै दिएछैन। चर्चको पास्टरले एउटा कल गर्थे र एउटा फोन गरेर पुलिसलाई भनिदिन्थे र पुलिसले पास्टरको फोन कललाई यति सिरियस लिएर त्यो साहुलाई समातेर साहुबाट पैसा तिराउँथे। चर्च यति पावरफुल थियो त्यो बेला, यति आदर थियो पास्टर बुवाहरूको त्यो बेला कि नेक्स्ट लेभल। अझै पनि निकै आदर छ त्यहाँ पास्टरहरूको, धर्मीजनहरूको, गुरुजनहरूको। यसै कारण कोरियामा शान्ति छ र समृद्धि छ। जति जति क्रिस्चियनहरूलाई विरोध गरिन्छ त्यो ठाउँमा त्यति अशान्ति हुन्छ। किन भन्दा पृथ्वीमा शान्ति दिनको लागि असाइनमेन्ट हामी क्रिस्चियनलाई दिइएको छ। हामी क्रिस्चियनहरूलाई त्यो ठाउँमा जति आदर गरिन्छ त्यो ठाउँमा त्यति शान्ति हुन्छ। हामीलाई दिएको शान्ति बढ्दै जान्छ, त्यहाँ समृद्धि बढ्दै जान्छ। तर यदि त्यहाँनिर हामीलाई हेपियो, विरोध गरियो, चर्च टुटाल्न फोटाल्न खोज्यो, विरोध गर्न खोज्यो भने त्यति बढी अशान्ति हुन्छ। आज हाम्रो देश नेपालमा जति अशान्ति छ हामी क्रिस्चियनहरूलाई हेपेको भएर हो। र आज हाम्रो देश नेपालमा जुन लेभलको शान्ति छ त्यो लेभलको शान्ति पनि त्यो लेभलसम्म हामीलाई आदर गरिएको भएर हो। कतिले पत्याउनुहोस् नपत्याउनुहोस्, यो प्रभुको वचनले यही भन्दछ र मेरो पुरा भरोसा प्रभुको वचनमा छ र 100% मैले भरोसा गर्छु र विश्वास गर्छु यो कुरामा। तपाईँको शक्ति यो हो। तपाईँलाई आदर गरियो भने तपाईँको परिवारमा शान्ति हुन्छ। तपाईँलाई आदर गरियो भने तपाईँको समाजमा शान्ति हुन्छ। जुन समाजले चर्चलाई निकै विरोध गर्छ, खेदो गर्न खोज्छ, चर्च बन्द गर्न खोज्छ, त्यो समाजमा बिस्तारै शान्ति हराउँदै जान्छ, खैलाबैला हुन्छ। हामीलाई यो शक्ति दिइएको छ। म चुनावको बारेमा भन्छु पहिला, यो आफ्नो शक्तिको विषयमा बुझ्नुहोस् पहिला। अनि म तपाईँ क्रिस्चियनहरूलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरको मुहारलाई खोज्नुहोस्, देश निको हुनेछ। हेर्नु, देश निको पार्ने प्रधानमन्त्रीले होइन, परमेश्वरले हो। स्वर्गबाट उहाँले प्रार्थनाको उत्तर पठाउनुहुन्छ र चङ्गाई पठाउनुहुन्छ। प्रधानमन्त्रीमाथि भरोसा नराख्नुहोस्, येशूमाथि राख्नुहोस्। प्रधानमन्त्री जोसुकै हुनेछ, हाम्रो राजा येशू नै हुनुहुन्छ। यो तपाईँको दिमागमा राख्नुहोस्। अनि तपाईँले जुन पार्टीलाई भोट दिँदै हुनुहुन्छ त्यो पार्टीबाट प्रधानमन्त्री बनेनन्, त्यो व्यक्ति जसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, यदि उहाँ प्रधानमन्त्री बन्नु भएन भने चाहिँ निराश भएर दुखी भएर बस्ने समय होइन। तपाईँको भरोसा प्रधानमन्त्री होइन, तर तपाईँको भरोसा राजा हो र हाम्रो राजा येशू हुनुहुन्छ। म फेरि भन्दैछु तपाईँलाई, प्रधानमन्त्रीको लागि प्रार्थना गरौँ, आदर गरौँ, सम्मान गरौँ, उहाँहरूको लागि सजाव सल्लाह, उहाँहरूलाई सुझाव सल्लाह दिन सकिन्छ भने त्यो पनि दिउँ, यदि मौका छ भने, यदि लिन चाहन्छन् भने। एक त क्रिस्चियनहरूलाई निकै नै हेप्छन्, क्रिस्चियनहरूबाट सल्लाह सुझाव हाम्रो देशको राजनेताहरूले लिएको जस्तो मलाई अहिलेसम्म लाग्दैन। तर यदि सल्लाह सुझावहरू लिनुहुन्छ भने चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिनुहोस्, प्रार्थना गर्नुहोस्, आदर गर्नुहोस्, तर तपाईँको भरोसा प्रभु येशू हो। कति व्यक्तिहरूले दिनरात ढुकढुक ढुकढुक भएर, ओहो, क्रिस्चियनहरूको कुरा गर्दैछु मैले, अन्य जातिहरू जस्तो तपाईँ क्रिस्चियनहरूले गरेको सुहाउँदैन। ढुकढुक हुँदैछ, ओहो यो पार्टी हार्छ क्या हो, ओहो मेरो पार्टीले जित्छ कि क्या हो, ओहो जित्दैन कि क्या हो, ओहो जित्यो भने के हुन्छ, हार्यो भने के हुन्छ। सबै कुरामा भलाइ उत्पन्न हुन्छ तपाईँको लागि, यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ र उहाँको पाइलो पछ्याउँदै हुनुहुन्छ भने।
त्यही भएर डराउनु पर्दैन, प्रधानमन्त्री जो भए पनि राजा येशू हुनुहुन्छ तपाईँको जीवनको। अब मेरो कुरा सुन्नु, तपाईँले हामीले के गर्नुपर्छ, हाम्रो जिम्मेवारी चाहिँ के हो? प्रधानमन्त्री जो भए पनि, नेता जो भए पनि, मेयर जो भए पनि हामीले उहाँहरूको आदर गर्नुपर्छ। हामीलाई दिएको त्यो सेवकाईहरूमा दिएको वचनमा लेखिएको छ, योसेफको राजा अन्य जाति थिए। योसेफलाई प्रधानमन्त्री बनाइदिने त्यो फारो राजा अन्य जाति थियो जसले मूर्ति पूजा गर्थे, तर योसेफले मूर्ति पूजा गर्दैन भन्ने फारोलाई थाहा थियो, तर पनि फारोले योसेफलाई प्रधानमन्त्री बनाए, माया गरे योसेफलाई। किन? किन भन्दा योसेफलाई सेवा गर्न आउँथ्यो, महान व्यक्तिहरूको आदर गर्न आउँथ्यो। प्रभुले जसलाई चुन्नुभयो त्यो अन्य जाति व्यक्तिलाई पनि प्रभुले चुनेको। अब हाम्रो जुन प्रधानमन्त्री हुनुवाला हुनुहुन्छ त्यो व्यक्तिलाई पनि प्रभुले चुनेरै हुने हो, उहाँ आफ्नो इच्छाले भएको होइन। उहाँ आफ्नो इच्छाले हुने भए त धेरै व्यक्तिहरू हुन चाहन्छन् प्रधानमन्त्री, तर एउटा मात्रै हुन्छ प्रधानमन्त्री, त्यो व्यक्तिलाई प्रभुले चुनेको। तपाईँले त्यो व्यक्तिलाई भोट दिए पनि, तपाईँले अर्कै व्यक्तिलाई भोट दिए पनि, जो प्रधानमन्त्री भए पनि तपाईँले त्यो व्यक्तिको आदर गर्नुपर्छ, त्यो व्यक्तिको लागि प्रार्थना गर्नुपर्छ। योसेफले अन्य जाति राजाको आदर गरेर अन्य जाति राजाको अधीनमा बसेर मिश्र देशलाई सुरक्षित राखे, सेवा गरे, सल्लाह सुझाव दिए राजालाई योसेफले। आजभोलि मैले बुझ्न सक्दैन, क्रिस्चियनहरूले धेरै विरोध गर्न थालेको छन्, धेरै आलोचना गर्न थालेको छन्। आलोचना गर्नु मिल्यो, तर विरोध चाहिँ नगर्नुहोस्, खेदो चाहिँ नखर्नुहोस्, अन्य जातिहरू जस्तो त्यस्तो भएर लागि नपर्नुहोस्। तपाईँलाई देशको राजा प्रधानमन्त्रीले जे गरिदिन्छ त्योभन्दा ठुलो तपाईँको लागि येशूले गर्नुहुन्छ। कहिले पनि आफ्नो भरोसा येशूबाट हटाएर प्रधानमन्त्रीतिर लिएर नजानुहोस्। आजभन्दा पहिला जो प्रधानमन्त्री भए पनि तपाईँलाई येशूले सम्हाल्नु भएको थियो, तपाईँलाई आशिषित राख्नुभएको थियो। अब जो प्रधानमन्त्री भए पनि येशूले तपाईँलाई सम्हाल्नुहुन्छ, तपाईँलाई आशिषित राख्नुहुन्छ। अब मेरो कुरा सुन्नु है त, ध्यान दिनु होला। दानियलले तिनवटा राजाको सेवा गरे, तिनवटा राजाको अधीनमा राजाहरूको सल्लाहकार बने, तिनवटा राजाहरूको फरक फरक राजा, तिनटै राजा पालै पालो युद्धमा मरे, तर दानियललाई कसैले पनि हात लाएन, सुरक्षित भए र तिनवटा राज्यकालमा तिनले सरसल्लाह दिए। अन्य जाति राजा थिए तिनको सबै ती राजाहरू अन्य जाति राजा थिए, तर दानियलले तिनीहरूको सेवा गरे। आज म तपाईँलाई भन्दैछु, कोही व्यक्ति छ जो प्रधानमन्त्री बन्नेवाला छ, तपाईँलाई चित्त नबुझ्ने व्यक्ति हो त्यो भने पनि तपाईँले आदर गर्नै पर्छ त्यो व्यक्तिको, तपाईँले त्यो व्यक्तिको सम्मान गर्नै पर्छ। मेरा प्रियहरू, म तपाईँलाई वचनबाट आज कति कुराहरू भन्न चाहन्छु, तपाईँले यो सुन्न जरुरी छ, बुझ्न जरुरी छ। रेखे लिब्राह सेन्देमे निम्राह राही लाब्राह स्तेमे नेखेरेले स्तोरालाह। हालेलुया। ध्यान दिएर सुन्नु होला। तपाईँले महानताको आदर गर्नुपर्छ, महान व्यक्तिहरूको आदर गर्नुपर्छ। परमेश्वरले चुनिराख्नु भएको शासकहरूको, पावलले लेख्छन्, शासकहरूको अधीनमा बस र तिनीहरूको आदर गर, सम्मान गर। हाम्रो देशमा जसलाई परमेश्वरले शासक बनाउनु भएको छ र बनाउनेवाला हुनुहुन्छ, तिनीहरूको आदर तपाईँले गर्नुपर्छ। तपाईँले त्यो पार्टीलाई माने पनि नमाने पनि। ओहो, कुन पार्टीले क्रिस्चियनहरूलाई राम्रो गर्छ होला, कुन पार्टीले नराम्रो गर्छ होला, कसले के गर्छ होला भन्ने आफ्नो एनालाइसिस, आफ्नो समझशक्ति जुन हामीले प्रयोग गरेर हामीले भोट दिँदैछौँ, हामीले भोट दिएको व्यक्तिले जित्नुभयो भने प्रभुलाई महिमा होस्, हामीले भोट नदिएको व्यक्तिले जिते पनि प्रभुको महिमा होस्, तपाईँको लागि भलाइ नै उत्पन्न हुन्छ। यो चुनावको बेलामा जति मान्छेहरू घबराउँदैछन्, हडबडीमा छन्, जति ढुकढुक ढुकढुकमा छन्, क्रिस्चियनहरूलाई यस्तो हुने अनुमति छैन। वचनले हामीलाई अनुमति दिन्न। एउटा समय छ, त्यहाँ के लेखेको छ, एकजना राजा छन्, त्यो राजालाई चुन्नुभन्दा पहिला सामुएल थिम आउँछन् र सामुएल थिम ढुकढुक भएर आउँछन्, मन मुटु ढुकढुक पारेर आउँछन् डरमा। के भन्छन् भन्दा अरू सबै देशहरूको राजा छ र राजाले देशलाई अगुवाई गर्छ र युद्धमा लिएर जान्छ, हाम्रो लागि पनि एउटा राजा चुनिदिनुहोस्, तपाईँ त बुढो हुनुभयो सामुएलजी, अगमवक्ताजी, हाम्रो लागि एउटा राजा चुनिदिनुहोस्, त्यही राजाले हामीलाई अगुवाई गरोस्, युद्धमा लिएर जाओस्, हाम्रो लागि राजा चुनिदिनुहोस्। सामुएलले परमप्रभु थिम दुखी भएर प्रार्थना गर्छन्, प्रभु तपाईँको मानिसहरूले यस्तो भने। प्रभुले भन्नुहुन्छ, तिनीहरूले राजालाई चुनेर तँलाई इन्कार गरेको होइन, मलाई नै इन्कार गरेको। तिनीहरूले आफ्नो भरोसा तिनीहरूले राजामाथि राखेर तिनीहरूले त सामुएललाई इन्कार गरेको होइन, मलाई इन्कार गरेको। मेरा प्रियहरू, तपाईँले प्रधानमन्त्रीलाई चुनेर प्रभुलाई इन्कार नगर्नुहोस्। प्रधानमन्त्रीलाई तपाईँको कर्तव्य हो, तपाईँले जसलाई बनाउन चाहनुहुन्छ भोट दिनुहोस्, तर मेरो आशा यही हो, मेरो भरोसा यही हो, मेरो नयाँ पार यसैले लगाइदिन्छ, मेरो जीवनको सबै अवस्थाहरू यसैले फेरिदिन्छ भनेर भरोसा गरेर नबस्नुहोस्। सबै मान्छे हुन्। वचनमा लेखेको छ, नाकको प्वालभित्र सास हुने प्राणीभित्र, नाकको प्वालभित्र सास हुने मान्छेभित्र जसले भरोसा गर्छ त्यो तुच्छ हो। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, तर सास हुने प्राणीमाथि भरोसा चाहिँ नगर, म माथि मात्रै भरोसा गर। दाउदले भन्छ रथमाथि घोडामाथि म भरोसा गर्दिनँ, मेरो भरोसा परमप्रभु हुनुहुन्छ, मेरो आश्रय परमप्रभु हुनुहुन्छ, मेरो लुक्ने ठाउँ परमप्रभु हुनुहुन्छ। प्रियहरू सुन्दै हुनुहुन्छ, हामीलाई राम्रो व्यक्ति चाहिएको जसले हाम्रो देशलाई राम्रोसँग चलाउनु भएको होस्। म बुझ्छु तपाईँको सिरियसनेस, तपाईँको गम्भीरता म बुझ्दैछु, तर त्यही व्यक्ति नै हो जसले हाम्रो जीवन बदलिदिन्छ, हाम्रो देश बदलिदिन्छ, हाम्रो अवस्था बदलिदिन्छ भनेर एउटा व्यक्तिलाई मात्रै हिरो बनाएर नहिँड्नुहोस्। तपाईँको हिरो येशू हो। क्रिस्चियनहरूले बुझ्नुहोस् यो कुरा। राजनीतिमा चासो नराख्नुहोस् भनेको होइन, मैले धेरै चासो राख्छु, तर मलाई थाहा छ राजनीति चुक्छ, अवस्थाहरू बदलिन्छन्, नचिताएका अनएक्सपेक्टेड कुराहरू हाम्रो जीवनमा हुन जान्छ। त्यो बेला हामीलाई प्रभुले सम्हाल्नुहुन्छ। प्रभु सर्वश्रेष्ठ हुनुहुन्छ। अब अर्को कुरा, मैले चुनेको पार्टी यो होइन के रे भनेर आदर नगर्ने खालको होइन। तपाईँ जो सत्तामा छ त्यो व्यक्तिलाई आदर गर्ने हो, त्यो व्यक्तिको लागि प्रार्थना गर्ने हो, त्यो व्यक्तिले देशलाई राम्रोसँग चलाओस् भनेर सम्मान गर्ने हो। क्रिस्चियनहरूको साँचो रोल त्यो हो। अनि म तपाईँलाई भन्दैछु, फेरि भन्दैछु, तपाईँले चुनेको व्यक्तिले नै प्रधानमन्त्रीको पद नपाए पनि, जसले पाए पनि तपाईँले सम्मान गर्ने हो। किन भन्दा नेहेम्याले अन्य जाति राजाको सम्मान गरे र अन्य जाति राजाले नेहेम्यालाई माया गरे। एउटा साँचो अगमवक्ता, एउटा साँचो प्रभुको सेवकको कर्तव्य के हो थाहा छ? त्यसले त्यो अन्य जाति भए तापनि त्यसको लागि प्रार्थना गर्न, त्यसलाई सल्लाह सुझाव दिन। दानियलले त्यही गरे, योसेफले त्यही गरे, नेहेम्याले त्यही गरे। हामीले उनीहरूलाई सल्लाह दिउँ, उनीहरूलाई प्रार्थना गरिदिउँ, उनीहरूलाई सुझावहरू दिउँ, उनीहरूलाई चेतावनीहरू दिउँ। यसकारण हामी चुनिएको उनीहरूलाई आदर गर्नको लागि, खेदो खन्नको लागि होइन। अब जो व्यक्ति प्रधानमन्त्री हुनेवाला हुनुहुन्छ उहाँलाई यतिसम्मको तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। किन भन्दा आजभन्दा जति नराम्रो दिनहरू हामीले देखेको छौँ त्योभन्दा नराम्रो दिनहरू पृथ्वीमा हामीले देख्नेछौँ। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु। कोभिडको बेलामा जब महामारी फैलिएको थियो, नेपालको कति हस्पिटलहरूमा अक्सिजन सकिएको थियो, अक्सिजन सिलिन्डरहरू सकिएको थियो। अक्सिजन नभएको भएर सास फेर्न नसकेर मान्छे मरे। एकचोटि सोच्नुहोस् त, अबि अक्सिजन नभएर मरे। झ्याल खोल्नुहोस्, अक्सिजन आउँछ कोठाभित्र। यसो डुल्न जानुहोस् बगैँचातिर, बगैँचा छ भने तपाईँको खेततिर, खेतमा अक्सिजनै अक्सिजन छ। अब नेपालमा त्यस्तो उपकरण छैन, त्यस्तो मेसिन छैन जसले अक्सिजनहरू कलेक्ट गरेर राख्न सकोस्, जसले गर्दा मान्छे मरे। पहिला जस्तो सत्ता थियो, जस्तो प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको बेलामा अक्सिजन बिना मान्छे मरेको थियो महामारीले गर्दा। अब फेरि महामारी आउँदैन भन्न मिल्दैन, आउँछ, महामारी आउँछ, अनिकाल आउँछ, विपत्ति आउँछ। अब जो प्रधानमन्त्री बन्नेवाला हुनुहुन्छ, तपाईँ एकदम प्रेसर झेल्न सक्ने व्यक्ति हुनुपर्छ। यस्तो यस्तो नराम्रो अवस्थाहरू पृथ्वीमा आइपर्नेछ, त्यसले तपाईँलाई पनि समेटेर लिएर जानेछ, बाँकी राख्ने छैन। त्यो अनिकालले, त्यो विपत्तिले, त्यो युद्धले, देशको विरुद्ध देश लड्दैछ, जातिको विरुद्ध जाति लड्दैछ, त्यो बेला तपाईँले आफ्नो देशलाई कसरी सुरक्षित राख्नुहुन्छ? मलाई थाहा छैन मेरो भिडियो हाम्रो देशको कुनै नेता मन्त्रीले हेर्नु होला नहेर्नु होला, तर यदि हेर्नुहुन्छ भने हुनेवाला प्रधानमन्त्री जसलाई हाम्रो देश नेपालको व्यक्तिहरूले भोट दिएर प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, तपाईँ रमाउने खुसी हुने समय मात्रै होइन म प्रधानमन्त्री बने भनेर, जुन प्रेसर तपाईँले झेल्न पर्नेछ त्यसको लागि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तर प्रेसर चाहिँ ठुलो हुनेछ, कठिनाइहरू ठुलो हुनेछ। अनिकाल महामारीको बेलामा अक्सिजन नभएर मान्छे मर्दै थिए। सामान्य रुगाखोकी जस्तो बिमारीले गर्दा सास फेर्न गाह्रो बनायो र अक्सिजन उपलब्ध गर्न सकेन हाम्रो बितेका दिनहरूमा जुन सरकार थियो त्यसले। फेरि महामारी विपत्ति आउँदैन भन्न मिल्दैन, आउँछ। अनि अर्को कुरा म के पनि भन्न चाहन्छु र हामीले प्रार्थना गर्नुपर्छ यो विषयमा, युद्धहरू हुँदैछन्। चाइनाले ताइवानलाई युद्ध गरेर लिन चाहन्छ, रसियाले युक्रेनलाई युद्ध गर्दैछ।
फेरि इरानले हान्दैछ, फेरि इजरायलले हान्दैछ। कहिलेकाहीँ सुरक्षित भएको ठाउँहरू, सुरक्षित भएको देशहरू पनि असुरक्षित महसुस गर्दैछन्। यस्तो अवस्था छ। अनि यही बेला अमेरिका यस्तो देश हो, अमेरिका यस्तो देश हो जो यति बुद्धिले भरिएको छ, यस्तो समझशक्ति र यति बाठो छ त्यो देश, उसले कहिले पनि आफ्नो सीमामा युद्ध लड्दैन, आफ्नो भूमिमा युद्ध लड्दैन, त्यसले अरूको भूमिहरू प्रयोग गरेर युद्ध लड्छ। इराकमा गएर इराकको भूमिलाई नै नाश होस् भनेर युद्ध लड्छ, इरानमा गएर बसेको छ। जुनसुकै देशलाई युद्ध गरोस्, त्यसले त्यो देशले रिटर्नमा युद्ध गर्दाखेरि अमेरिकालाई हमला नगरोस् भनेर अरूको देशलाई रणभूमि बनाएर आफू त्यहाँ बस्छ र त्यहाँबाट हमला गर्छ र रिटर्नमा हमला भयो भने त्यो देशलाई क्षति पुग्छ, अमेरिकालाई पुग्दैन। यतिको बुद्धि लगाएर त्यसले युद्ध लडेको हुन्छ। अब अमेरिकाको दुश्मनी छ चाइनासँग, चाइना र नेपाल हामी टाँसेको छौँ। पछि भविष्यमा चाइनाले र अमेरिकाले युद्ध लड्न चाहे, उनीहरूको कति कुराहरू तलमाथि भयो, मिलेन भने रणभूमि बनाउनको लागि, युद्धभूमि बनाउनको लागि उनीहरूले नेपाल प्रयोग गर्न सक्लान्। उनीहरूको अमेरिकालाई केही नै असर पर्दैन, नेपाललाई रणभूमि बनाएर त्यहाँबाट युद्ध लड्न सक्लान् अनि चाइनाले रिटर्नमा हमला गर्दाखेरि नेपाललाई हान्नु पर्ला। यस्तो नराम्रो अवस्था पनि आउन सक्छ। त्यही भएर म प्रधानमन्त्री भएँ भनेर खुसी भएर रमाउने समय छ जस्तो मलाई लाग्दैन। हाम्रो हुनेवाला प्रधानमन्त्रीजी, तपाईँलाई म भन्दैछु, तपाईँ जोसुकै हुनुहोस्, तर तपाईँलाई परमेश्वरले चुनेको, तपाईँलाई हामी सबैको प्रार्थना, हामी सबैको साथ र सल्लाहको खाँचो छ। हाम्रो देश सुरक्षित रहोस्, हाम्रो देश समृद्ध रहोस्, हाम्रो देशमा शान्ति रहोस्, यो हाम्रो इच्छा हो। प्रधानमन्त्रीजीलाई म भन्न चाहन्छु, हाम्रो देशमा एकता लिएर आउनुहोस्, जातीय भेदभाव हटाउनुहोस्, धार्मिक भेदभाव हटाउनुहोस्। अरू देशको उदाहरण दिनु नसुहाउँदो हो, तर म आज दिन चाहन्छु, इन्डियाको कतिपय ठाउँहरू एकदम असुरक्षित महसुस गरिन्छ, किन भन्दा त्यहाँ धेरै जातीय युद्ध हुन्छ, धेरै धार्मिक युद्ध हुन्छ। यो जातले त्यो जातलाई तुच्छ ठान्छ, यो धर्मले त्यो धर्मलाई तुच्छ ठान्छ र धेरै धार्मिक युद्धहरू हुन्छ। उनीहरू आफै आफै लडेर बसेको छन् र कतिपय नेताहरूको भाषण पनि जातीय भेदभाव गर्ने, धार्मिक भेदभाव गर्ने भाषणहरू हुन्छ, जसले गर्दा मूर्ख जनताहरू लडिरहेको छन् एकअर्कामा। अनि चाइनाले इन्डियाको सीमा मिचेको मिचै छ फेरि, तर इन्डियनहरू आफै आफै लडिरहेको छन् कति ठाउँमा। सबै ठाउँमा त्यस्तो भएको छैन, तर कति ठाउँमा। नेपालमा यस्तो माहौल सिर्जना हुन नदिनुहोस्। सबै धर्मले सबै धर्मलाई सम्मान गर्न सकोस्, यस्तो माहौल सिर्जना गर्नुहोस्। सबै आस्था मान्नेहरूले एकले अर्कालाई सम्मान गरोस्, यस्तो वातावरण सिर्जना गर्नुहोस्। सबै जातिले सबै जातिलाई आदर गरोस्। तल्लो जात ठुलो जात, यो धर्म तुच्छ धर्म हो, यो ठुलो धर्म हो, त्यस्तो खालको भेदभाव हटोस्, ताकि हामी नेपालीमा एकता होस्, ताकि हामी सामना गर्न सकौँ आउने दिनहरूको। सुरक्षित होस् हाम्रो देश। मेरो यो प्रार्थना छ, हाम्रो देशमा जातीय भेदभाव हटोस्, धार्मिक भेदभाव हटोस्, हामीमा यस्तो एकता होस् र हामीले देशलाई बनाऊँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ र हाम्रो देशमा उहाँले ठुलो महिमित काम गर्न चाहनुहुन्छ। अनि मलाई यति चाहिँ विश्वास छ, जति कामहरू पुरानो हाम्रो नेताहरूले गर्नुभयो, कति कामहरू उहाँहरूले राम्रो पनि गर्नुभएको छ, तर धेरै कामहरू होला यस्तो जो नराम्रो छ। तर पनि हामी क्रिस्चियनहरूले प्रार्थना गऱ्यौँ उहाँहरूको लागि, हामी क्रिस्चियनहरूले सम्मान गऱ्यौँ उहाँहरूको लागि। मलाई पक्का विश्वास छ त्यो पुरानो व्यक्तिहरूले भन्दा अब नयाँ आउँदै गर्नुभएका व्यक्तिहरूले निकै राम्रो काम गर्नुहुन्छ, उहाँहरूभन्दा निकै राम्रो काम गर्नुहुन्छ। तपाईँहरूको पनि हामी सम्मान गर्नेछौँ, तपाईँहरूलाई पनि प्रार्थना गर्नेछौँ, तपाईँहरूलाई पनि हामीले प्रभुको रगतमा लुकाउनेछौँ। प्रभुको स्वर्गदूतहरूले तपाईँलाई सहायता गरोस्, सुरक्षा दियोस् र तपाईँद्वारा प्रभुले देशमा ठुलो काम गर्नुभएको होस्। विश्वासीहरू जतिले मेरो भिडियोहरू निरन्तर हेरेर प्रभुको महिमा र प्रभुको उपस्थितिमा आफैलाई हुर्काउँदै हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जुन व्यक्तिले हामी क्रिस्चियनहरूलाई सहायता गर्नुहुन्छ, जुन व्यक्तिले हामी क्रिस्चियनहरूको सपोर्टमा पनि कुरा गर्नुहुन्छ, यस्तो व्यक्तिलाई म भोट दिन्छु भनेर भोट दिँदै हुनुहुन्छ, त्यो व्यक्तिले चुनाव जित्नुभयो भने धेरै राम्रो, जित्नु भएन भने पनि प्रभुलाई महिमा दिनुहोस्, निराश नहुनुहोस्। म तपाईँलाई फेरि भन्दैछु, प्रभु तपाईँको भरोसा हुनुहुन्छ, प्रभु तपाईँको आशा हुनुहुन्छ।
चुनाव जसले जिते पनि प्रभु तपाईँको राजा हो। तपाईँको जीवन उहाँले असल बनाउनुहुनेछ। म त यति भन्न चाहन्छु, देश त्यत्तिको समृद्ध र शान्तिले भरिएको हुन्छ जति क्रिस्चियनलाई आदर गरिन्छ, जति क्रिस्चियनलाई सम्मान गरिन्छ। क्रिस्चियनलाई तुच्छ ठानिन्छ, क्रिस्चियनलाई हेपिन्छ, क्रिस्चियनलाई घृणा गरिन्छ भने त्यो देशमा परमेश्वरको निगाह, परमेश्वरको कृपा हुँदैन। कोरियाबाट हेर्न सक्छौँ हामीले, कोरियाबाट त्यो बुझ्न सक्छौँ हामीले। आज म तपाईँलाई भन्दैछु, प्रार्थनामा बस्नुहोस्। प्रार्थना गरेर जसलाई तपाईँलाई भोट दिनु मन लाग्छ त्यो व्यक्तिलाई भोट दिनुहोस्। मलाई कतिले सोध्दै पनि हुनुहुन्थ्यो, कुन पार्टीलाई भोट दिँदा राम्रो हुन्छ तपाईँको विचारमा गुरुबा भनेर मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो। म तपाईँलाई भन्न चाहन्छु, प्रार्थना गरेर तपाईँलाई जुन व्यक्ति राम्रो छ जस्तो लाग्छ अवलोकन गरेर त्यो व्यक्तिलाई भोट दिनुहोस्। जब त्यो व्यक्तिलाई भोट दिनुहुन्छ, त्यो व्यक्तिले चुनाव जित्नुभयो भने धेरै राम्रो, जित्नु भएन, त्यो व्यक्ति प्रधानमन्त्री हुनु भएन भने पनि प्रभुले आफ्नो महिमा लिनुहुनेछ, प्रभुले आफ्नो राज्य बढाउनुहुनेछ, प्रभुले आफ्नो महान काम गर्नुहुनेछ र तपाईँ सुरक्षित हुनुहुन्छ। प्रभुबाट तपाईँको फोकस र टार्गेट हटेर नेता मन्त्रीहरूमा तपाईँको टार्गेट त गएको छैन। नेता मन्त्रीहरूलाई सम्मान छ, नेता मन्त्रीहरूलाई आदर छ, नेता मन्त्रीहरूलाई हाम्रो प्रेम छ, तर उहाँहरू औजार जस्तै हो। प्रभुले उहाँहरूद्वारा काम गर्ने हो, तर उहाँहरू नै सर्वश्रेष्ठ होइन। प्रभुलाई प्रभुको ठाउँमा राख्नुहोस्। विश्वासीहरू अन्य जातिहरू जस्तो भिडसँगै दौडेर जाने खालको व्यक्ति नबन्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, यसपालि चुनावमा जो व्यक्तिले पनि चुनाव जित्नुहुनेछ, तपाईँले थाहा पाउनुहुनेछ कि इन्टरनेटको शक्ति कतिको हुने रहेछ। म तपाईँलाई फेरि भन्दैछु, इन्टरनेट र सोसल मिडियाको शक्ति कतिको छ भनेर तपाईँले थाहा पाउनुहुनेछ यो चुनावको रिजल्टपछि। कति व्यक्तिलाई तपाईँले इन्टरनेटमा देखाएको देखाइ देखाएको देखाइ देखाएको देखाइ गर्नुहुन्छ, यही व्यक्ति नै हिरो भनेर देखाउनुहुन्छ भने बिस्तारै मान्छेको मन बदलिँदै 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 जान्छ र त्यो व्यक्तिले चुनाव जित्छ। इन्टरनेटको शक्ति तपाईँले देख्नुहुनेछ यो चुनावको रिजल्टमा। चाहे त्यो व्यक्ति राम्रो होस् चाहे त्यो व्यक्ति नराम्रो होस्, तर इन्टरनेटले त्यो व्यक्ति राम्रो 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 मात्रै भन्यो भने तपाईँले त्यो व्यक्तिले चुनाव जितेको देख्नुहुनेछ। अब अर्को कुरा यो भनेर म सघाउन चाहन्छु, विश्वासीहरूसँग चाहिँ यो दिमाग हुनुपर्छ। इन्टरनेटमा जे देख्नुहुन्छ, मान्छेहरूले जे बोलेको सुन्नुहुन्छ, त्यसैमाथि भरोसा गरेर विश्वास गरेर दौडिने व्यक्ति नबन्नुहोस्। हाम्रो अगुवा इन्टरनेट होइन, हाम्रो अगुवा पवित्र आत्मा हुनुहुन्छ। इन्टरनेटबाट जानकारीहरू, इन्फर्मेसनहरू लिनुपर्छ, तर हाम्रो अगुवा पवित्र आत्मा हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। अब ध्यान दिनु है त मेरो कुरा। तपाईँले नेता मन्त्री प्रधानमन्त्रीलाई यस्तो कहिले नबनाउनुहोस् कि त्यो व्यक्तिले जे गरे पनि ठिकै हो, जे गरे पनि ठिकै हो, जे गरे पनि ठिकै हो भन्ने खालको तपाईँको मन मस्तिष्क नहोस्। तपाईँको दिमाग माइन्डसेट यस्तो नहोस् कि त्यो व्यक्तिले जे गरे पनि ठिक हो, जे गरे पनि ठिक हो, जे गरे पनि ठिक हो। अमेरिकामा एउटा क्रिस्चियन व्यक्ति प्रधानमन्त्री चाहिएको थियो जसले प्रभुलाई विश्वास गर्छन् र प्रभुको लागि खडा हुन सक्छन्। यसकारण धेरै व्यक्तिहरूको प्रार्थना थियो, धेरै व्यक्तिहरूको एउटा योगदान थियो कि डोनाल्ड ट्रम्प प्रधानमन्त्री बनोस् भनेर धेरैले प्रार्थना गर्नुभयो, भविष्यवाणी गर्नुभयो, भोट दिनुभयो, धेरैले सहायता गर्नुभयो। डोनाल्ड ट्रम्प आज प्रधानमन्त्री हुन् अमेरिकाको। कति व्यक्तिहरू छन् जसले डोनाल्ड ट्रम्पले जे गरे पनि ठिकै गर्यो भन्ने खालको छन्, गल्ती नै नदेख्ने हो। तपाईँको प्रार्थनाद्वारा, तपाईँको भोटद्वारा कोही व्यक्तिलाई परमेश्वरले प्रधानमन्त्री बनाउनुहुन्छ भने त्यो व्यक्तिले जे गरे पनि ठिक गर्यो, जे गरे पनि ठिक गर्यो, यो गरे पनि ठिक गर्यो, त्यो गरे पनि ठिक गर्यो, हाँच्यु गरे पनि ठिक गर्यो, पानी खाए पनि ठिक गर्यो, रक्सी खाए पनि ठिक गर्यो, हिँडे पनि ठिक गर्यो, उठे पनि ठिक गर्यो, सुते पनि ठिक गर्यो, जे गरे पनि ठिक गर्यो भन्ने खालको चाहिँ नहोस्। तपाईँले दिमाग लाउनुहोस्, अवलोकन गर्नुहोस् र थाहा पाउनुहोस् के ठिक छ के ठिक छैन। मलाई हर्क सम्पाङ जो धरानको मेयर हुनुहुन्थ्यो, उहाँले गरेको काम निकै मनपर्छ, निकै काम।
जस्तै पानी थिएन, पानी ल्याउनु भयो, धरानमा पानीको सुविधा भयो, अनि बेसारको फ्याक्ट्रीहरू उहाँले बनाउनु भयो, अरू पनि कति कामहरू छ, धेरै ठाउँमा पार्कहरू बनाउनु भएको छ, धेरै कुराहरू गर्नुभएको छ। धरानमा सानो अवधिमा त्यतिको काम गर्ने व्यक्ति छैन नेपालमा अहिलेलाई। इभन बालेनले पनि त्यति गरेनन् मेरो विचारमा, जति धरानमा जति आफ्नो एरियामा हर्कले गरे, बालेनले आफ्नो एरियामा त्यति गर्न सकेनन्। तर हर्कजीले गरेको सबै कुरा राम्रो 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 भन्दै हिँड्ने खालको मान्छे नबन्नुहोस्। जस्तै हर्कजीले गरेको कामहरू राम्रो, तर उहाँले कति अनावश्यक कुराहरू बोल्नुहुन्छ, अनावश्यक बोलेको कुरा चाहिँ कति कुराहरू नराम्रो। त्यस्तै तपाईँले छुट्याउनु पर्छ, प्रधानमन्त्री जो भए पनि उहाँले गरेको राम्रो काम यो, नराम्रो काम यो, राम्रो काम यो, आदर गर्नु, सम्मान गर्नु, तर राम्रो काम यो, नराम्रो काम यो, राम्रो काम यो, नराम्रो काम यो, यो राम्रो भयो, यो नराम्रो भयो, त्यो छुट्याउन सक्नुपर्ने हुन्छ। बालेनले डोजरहरू चलाएर सुकुम्बासी घरहरू भत्काए। अब कति व्यक्ति अलरेडी धनी थिए तर पनि सुकुम्बासीमा ठाउँ ओगटेर बसेको थिए भनेर भत्काए। अब आफ्नो अलरेडी सम्पत्ति हुँदा सुकुम्बासीमा किन ठाउँ ओगट्ने, गलत हो त्यो। तर कति व्यक्तिहरू छन् जो सुकुम्बासी नै हुन्, जसको जग्गा जमिन धन सम्पत्ति केही पनि छैन, तर पनि तिनीहरूको घरहरू भत्काइयो, तिनीहरू न घरको न घाटको जस्तो भए, बिचल्ली भए, तिनीहरूसँग केही पनि छैन। हो त्यस्तो व्यक्तिहरूको डाटा लिनुपर्ने, तिनीहरू व्यक्तिहरूको केही सुविधा मिलाउनु पर्ने, तर होइन, ठिक छ, त्यो मिलेन, सम्भव भएन, ल ठिक छ, तर त्यो पनि ठिकै लाग्छ मान्छेलाई। इन्टरनेट र मिडियामा यही मान्छे ठिक हो, यही मान्छे ठिक हो, यही मान्छे ठिक हो भनेर भनिराख्छन् भने तपाईँले पत्याउनै पर्छ भन्ने छैन। अब बाटोको छेउछेउमा फुटपाथहरूमा कसैले मकै पोलेर बेचिराखेको थियो, कसैले केही सानोतिनो फलफुलहरू केही बेचिराखेको थियो। बालेन शाहको निर्देशनमा नगर प्रहरीले त्यो सबै पल्टाइदिन्थ्यो, हालेर गाडा ठेलाहरू ट्रकमा हालेर लिएर जान्थ्यो। कति मान्छेलाई त्यो पनि ठिक लाग्छ। नेपालमा रोजगार छैन, नेपाल रोजगार दिन सक्ने देश होइन। अब रोजगार नभएपछि फलफुल बेचेर, अलिकति सागसब्जी बेचेर जीविका चलाउन खोज्नेहरूलाई समातेर ठाउँको ठाउँ उठाएर फालिन्छ भने त्यो पनि ठिक लाग्छ। सबै कुरा हो, फुटपाथमा मान्छेहरू हिँड्नुपर्ने हो, यस्तो बेच्नुपर्ने होइन भन्ने कुरा छ, त्यो ठिक हो। तर तिनीहरूको लागि केही न केही व्यवस्थापन त हुनुपर्छ। अब मान्छेले रोजगार गर्न पाउन्न, के गर्छ? चोरी गर्छ। त्यही भएर चोरीको हल्ला सुनिन्छ, त्यहाँ चोरी भयो, त्यहाँ चोरी भयो, त्यहाँ चोरी भयो। अब छैन, के गरोस् त, चोरेर खान्छ त्यसले। म तपाईँलाई भन्दैछु, कहिले पनि जो प्रधानमन्त्री बन्नेवाला हुनुहुन्छ उहाँको सबै काम राम्रो, सबै काम राम्रो भनेर नदौडिनुहोस् तपाईँ। उहाँहरूमा कमी कमजोरी हुँदाखेरि यो मान्छेमा यो कमी छ, यो मान्छेमा त्यो कमी छ भनेर छुट्याउन सक्ने होस् तपाईँको हृदय। अनि अर्को कुरा, कबाडीहरूको काम के हो? उहाँहरूले कबाडीहरू बटुल्नुहुन्छ, बाटोमा फालिएको कबाडीहरू पनि बटुल्नुहुन्छ, यत्तिकै घरमा युज नभएर फालिएको कबाडीहरू पनि किनेर लिएर जानुहुन्छ। केही हदसम्म सरसफाइ हुँदै थियो त्यसले गर्दा, तर कबाडीहरूलाई पनि हटाइयो। ल ठिक छ, कबाडीहरूलाई हटाइयो। मेरो विचारमा कबाडीहरूले धेरै हदसम्म सरसफाइ गर्छन्। बाटोहरूमा घरमा फालेको तपाईँको प्लास्टिकहरू, फलामहरू यत्तिकै कतै थुप्रेको छ भने त्यो लिएर जान्छन् उनीहरूले पैसा दिएर। केही हदसम्म सरसफाइ हुन्छ र उनीहरूले पनि व्यापार बिजनेस गरिराखेका छन्। उनीहरूलाई पनि हटाइयो। अब मलाई थाहा छैन, यसलाई पनि राम्रो मान्छन्। बालेन शाहको कति कामहरू धेरै राम्रो छ, तर सबै काम राम्रो छैन। हर्क साम्पाङजीको कामहरू राम्रो छ, तर बोली नराम्रो छ। तर उहाँहरू दुवैको मैले सम्मान गर्छु, उहाँहरू दुवैलाई मैले आदर गर्छु, उहाँहरू दुवैको लागि म प्रार्थना गर्छु र उहाँहरू दुवैमा मध्ये जोसुकै प्रधानमन्त्री बन्नुभएको होस्, मेरो प्रार्थना उहाँहरूको साथमा हुन्छ, मेरो आदर उहाँहरूलाई म गरि नै राख्नेछु। यो मेरो हृदयबाट जानेछ। म तपाईँलाई यो उदाहरणहरूले मैले तपाईँलाई के भन्न खोजेको भन्दा, प्रभु येशूको ठाउँमा प्रभु येशूलाई राख्नुहोस्, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको ठाउँमा राख्नुहोस् र प्रधानमन्त्रीले जे गरे पनि सबै ठिक गर्यो भन्ने खालको सोचमा चाहिँ नबस्नुहोस्, अगाडि बढ्नुहोस् र अवलोकन गर्नुहोस्। हालेलुया। अनि कहिले नभुल्नुहोस् कि प्रभुले हाम्रो देशलाई सम्झिनु भएको छ। पहिला हाम्रो देशमा हामीले जति राम्रो कुराहरू देख्यौँ त्योभन्दा धेरै राम्रो कुराहरू अब देख्नेछौँ। किन भन्दा त्यो पुरानो बुढो बुवाहरूले जे गर्नुभयो, कति विकासको कुराहरू कति ठाउँमा रोड थिएन, रोड छ, बाटो छ, ठिक छ, तर कति ठाउँमा छँदै छैन। जति लेभलको विकासहरू हामीले देख्यौँ ल ठिकै छ, तर त्योभन्दा धेरै ठुलो विकास हामीले देख्नेछौँ अबको यो नयाँ अनुहारहरू जब उनीहरूमध्ये कोही जब प्रधानमन्त्री बन्छन्, अरू व्यक्तिहरू जब मन्त्री बन्नेछन्, सांसद बन्नेछन्, धेरै राम्रो परिवर्तन चाहिँ हामीले देख्नेछौँ हाम्रो देशमा। प्रभुको महिमा होस्। आउनुहोस् हामी प्रार्थना गरौँ हाम्रो देश नेपालको लागि। प्रभु, मेरो यो प्रार्थना छ येशूको नाममा, हाम्रो देश नेपाललाई सम्झिनुहोस्, तपाईँको रगतमा लुगाउँदछु, हाम्रो देशलाई तपाईँको महिमाले ढाक्नुहोस्, तपाईँको राज्य ल्याओस् हाम्रो देशमा, तपाईँको इच्छा पुरा होस्। चुनावको माहौलमा मेरो परमेश्वर कुनै पनि दुर्घटना हुनुबाट बचाउनुहोस्, सबै देशवासीहरूलाई सुरक्षा र शान्ति दिनुहोस्। हामी क्रिस्चियनहरूको आफ्नो रोल, हामी क्रिस्चियनहरूको आफ्नो कर्तव्य पुरा गर्न हामीलाई सिकाउनुहोस्।